बदल्नुहोस्, खुसी आफै मिल्छ। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन। सही बाटो रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। नमस्कार, म बोल्दैछु मनिष राम। सदाको जस्तै आज पनि म तपाईँहरूको बिचमा केही प्रश्न उत्तर लिएर आएको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ।
पटना सहरको पुरानो नाम के हो? पटना सहरको पुरानो नाम मणिगल हो। साइकलका आविष्कारक म्याकमिलन हुन् भने हेलिकप्टरका आविष्कारक को हुन्? हेलिकप्टरका आविष्कारक ब्रोक्वेट हुन्। सूर्य सात रङमध्ये सबैभन्दा बढी गति हुने रङ कुन हो? सूर्य सात रङमध्ये सबैभन्दा बढी गति हुने रङ रातो हो। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? विद्युतका पिता भनेर ओहमलाई चिनिन्छ। अँध्यारोसँग डराउने रोगलाई के भनिन्छ? अँध्यारोसँग डराउने रोगलाई नाइटोफोबिया भनिन्छ। कसले सिलाइ मेसिनको आविष्कार गरेका हुन्? आलिस हावेले सिलाइ मेसिनको आविष्कार गरेका हुन्। शरीरमा कुन ग्रन्थको कारण पसिना आउँछ? शरीरमा इनत्रोम ग्रन्थको कारण पसिना आउँछ। भारतमा प्रथम अन्तरिक्ष यात्री को हुन्? भारतमा प्रथम अन्तरिक्ष यात्री राकेश शर्मा हुन्। मानव शरीरमा कति प्रकारका जोर्नीहरू हुन्छ? मानव शरीरमा तीन प्रकारका जोर्नीहरू हुन्छ। सगरमाथाको चुचुरोमा हेलिकप्टर कहिले उतारिएको हो? सगरमाथाको चुचुरोमा हेलिकप्टर विक्रम सम्वत 2062 वैशाख 1 गते उतारिएको हो। समयमा मानिसको शरीरको तापक्रम सबैभन्दा बढी हुन्छ? बिहान समयमा मानिसको शरीरको तापक्रम सबैभन्दा बढी हुन्छ। कुन पन्छी बाघ जस्तै गर्जिन्छ? बिर्टन पन्छी बाघ जस्तै गर्जिन्छ। आँखा नदेख्ने अन्धा पहिलो कम्प्युटर चलाउने व्यक्ति को हुन्? आँखा नदेख्ने अन्धा पहिलो कम्प्युटर चलाउने व्यक्ति सभ्यता सिंह हुन्। कपासको बियालाई के भनिन्छ? कपासको बियालाई ज्यापु भनिन्छ। मलेसियाको पुरानो नाम के हो? मलेसियाको पुरानो नाम मलाया हो। कुन देशमा दुई राष्ट्रपतिले काम गर्छ? सान मारिनो देशमा दुई राष्ट्रपतिले काम गर्छ। नेपाल राष्ट्रिय बैङ्कको स्थापना कहिले भएको हो? नेपाल राष्ट्रिय बैङ्कको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 गते भएको हो। कुकुरले टोक्दा लाग्ने रोगलाई के भनिन्छ? कुकुरले टोक्दा लाग्ने रोगलाई रेबिज भनिन्छ। सुलीघाट झरना कहाँ पर्दछ? सुलीघाट झरना डोल्पामा पर्दछ। विश्वको पहिलो हुलाक टिकट कुन हो? विश्वको पहिलो हुलाक टिकट पेनी बल हो। नेपालमा मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा मोबाइल फोनको सुरुवात विक्रम सम्वत 2055 12 महिना 19 गतेदेखि भयो। काठमाडौँबाट सबैभन्दा नजिकको हिमालको नाम के हो? काठमाडौँबाट सबैभन्दा नजिकको हिमालको नाम जुगल हिमाल हो। जिब्रो भएर पनि आवाज नआउने प्राणी कुन हो? जिब्रो भएर पनि आवाज नआउने प्राणी जिराफ हो।